मलाई थाहा छ साथीहरू, तपाईले धेरै भिडियोहरू हेर्नु भएको होला र तपाईले प्रोपर चाहिँ जानकारी भएन कि कसरी एउटा भेरिफाई पेपाल एकाउन्ट बनाउने भनेर। सो साथीहरू, तपाईलाई आज यस भिडियोमा मैले जानकारी दिनेछु एउटा भेरिफाई पेपाल एकाउन्ट कसरी बनाउने भनेर। सो तपाईले पनि बनाउन चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यस भिडियोमा प्रोपर तरिकाले तपाईले जानकारी दिनेछु र च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। सो स्टार्ट गरौँ भिडियो। अब तपाईले मोबाइल स्क्रिनमा आउनुहोला र यहाँबाट क्रोम ब्राउजरलाई ओपन गर्नुहोला र यति गरिसकेपछि तपाईले सर्च बारमा क्लिक गरिदिनु होला। सो यहाँबाट सर्च बारमा तपाईले सर्च गर्नुहोला paypal.ph। So साथीहरू, यति लेख्नुहोला .ph र यति लेखेर तपाईले सर्च गर्नुहोला। सो यति मैले लेखेर सर्च गरिदिएपछि हेर्न सक्नुहुनेछ यस्तो इन्टरफेस चाहिँ खुलेर आइसकेको छ। सो के गर्नुहोला कि यहाँबाट तपाई तल आउनुहोला र साथीहरू यहाँबाट मैले तल आउँछु र हेर्न सक्नुहुनेछ। अब यहाँ तल हेर्न सक्नुहुनेछ साथीहरू, sign up for free today. So यसमा तपाईले क्लिक गरिदिनु होला। सो यहाँ क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउँछ। अब यहाँ हेर्न सक्नुहुनेछ, पर्सनल एकाउन्ट र बिजनेस एकाउन्ट। सो यहाँबाट के गर्नुपर्छ कि तपाईले बिजनेस एकाउन्टलाई सिलेक्ट गर्नुहोला र यहाँबाट मैले बिजनेस एकाउन्टलाई सिलेक्ट गरेँ। सो गरिसकेपछि अब यहाँबाट तपाई नेक्स्टको अप्सनमा क्लिक गरिदिनु होला। सो यति तपाईले गरिसकेपछि हेर्न सक्नुहुनेछ यस्तो इन्टरफेस खुलेर आउँछ। यहाँ के गर्नुपर्छ कि तपाईले आफ्नो चाहिँ first name, middle name, last name र इमेल र पासवर्ड यति चाहिँ यसमा फिलअप गर्नुपर्ने हुन्छ। सो यहाँ मैले नाम चाहिँ फिलअप गरेँ, त्यसपछि मिडल नेमलाई फिलअप गरिदिन्छु, त्यसपछि लास्ट नेमलाई मैले यहाँबाट फिलअप गरेँ। अब हेर्न सक्नुहुनेछ यहाँ तपाईले जिमेल। सो यसमा चाहिँ एउटा जिमेल दिनुहोला र यहाँबाट मैले जिमेल एउटा राखिदिन्छु। अब यहाँ तपाईले एउटा पासवर्ड राख्नुहोला कुनै। सो यहाँबाट मैले पासवर्ड राखिदिन्छु। सो पासवर्ड चाहिँ 8 डिजिटभन्दा माथिको चाहिँ राख्नुहोला। सो यहाँबाट मैले पासवर्ड राखेँ। सो पासवर्ड फिलअप गरिसकेपछि अब हेर्न सक्नुहुनेछ यहाँ तपाईले I agree and create एकाउन्टमा क्लिक गरिदिनु होला। सो यहाँबाट मैले क्लिक गरेँ एग्री एन्ड क्रिएट एकाउन्टमा। सो यहाँ क्लिक गरिसकेपछि अब हेर्न सक्नुहुनेछ तपाई जुन अघि इमेल दिनुभएको छ त्यस इमेलमा चाहिँ तपाईको ओटिपी जान्छ, त्यो ओटिपीलाई यहाँ फिलअप गर्नुहोला। सो यसमा क्लिक गरिदिनु होला इमेल your a कोडमा। सो यहाँ तपाईले क्लिक गरिसकेपछि 6 डिजिटको कोड जान्छ तपाईको इमेलमा। सो हेर्न सक्नुहुनेछ मैले यहाँबाट चाहिँ जिमेललाई ओपन गर्छु र यहाँ आइसकेपछि हेर्न सक्नुहुनेछ यहाँ कोड आइसकेको छ। यसलाई मैले यहाँबाट कपी गरेर लिन्छु। सो यहाँबाट मैले यसलाई कपी गरेँ र कपी गरिसकेपछि अब साथीहरू फेरि अब यहाँ मैले पेस्ट गरिदिन्छु। सो हेर्न सक्नुहुनेछ यहाँबाट मैले 6 डिजिटको कोडलाई पेस्ट गरिसकेपछि सबमिटको अप्सनमा क्लिक गरेँ। सो हेर्न सक्नुहुनेछ यति गरिसकेपछि यस प्रकारको इन्टरफेस खुलेर आइसकेको छ। अब यहाँबाट के गर्नुपर्छ कि सो तपाईले अब यहाँबाट के गर्नुहोला कि let's go को अप्सनमा क्लिक गर्नुहोला। सो यहाँबाट let's go को अप्सनमा मैले क्लिक गरेँ। यति गरिसकेपछि अब हेर्न सक्नुहुनेछ यहाँ तपाईले फर्स्ट वाला अप्सनमा यहाँ तपाईले क्लिक गर्नुहोला। सो यहाँ मैले क्लिक गरेँ। सो यहाँ क्लिक गरिसकेपछि यस एरोमा क्लिक गरेर यसमा चाहिँ तपाईले इन्डिभिजुअल राख्नुहोला। त्यसपछि नेक्स्टमा क्लिक गरिदिनु होला। सो यहाँबाट मैले नेक्स्टमा क्लिक गरेँ। यति गरिसकेपछि अब यहाँबाट तपाईले यस्तो इन्टरफेस हेर्न सक्नुहुनेछ जसमा तपाईको फर्स्ट नेम, मिडल नेम र लास्ट नेम दिएको हुन्छ। अब तपाईले यहाँ तल डेट अफ बर्थ दिनुहोला। सो साथीहरू यहाँबाट मैले के गर्छु कि डेट अफ बर्थलाई यहाँ फिलअप गरेँ। त्यसपछि तपाई हेर्न सक्नुहुन्छ what is your nationality, यहाँबाट तपाईले क्लिक गर्नुहोला। यसमा चाहिँ एरोमा क्लिक गरेर यसमा तपाईले आफ्नो नेपाल नै चाहिँ राख्नुहोला। सो यहाँबाट मैले आफ्नो कन्ट्री यहाँ सर्च गर्छु र राखिदिन्छु। सो यति गरिसकेपछि अब हेर्न सक्नुहुनेछ यहाँ तपाईको फोन नम्बर चाहिँ माग्छ, तपाईले अब आफ्नो फोन नम्बर दिनुहोला। सो यहाँ कोड सेलेक्ट गर्नुहोला र यहाँ सिलेक्ट गरिसकेपछि आफ्नो फोन नम्बरलाई फिलअप गरिदिनु होला। सो फोन नम्बर चाहिँ फिलअप गरिसकेपछि अब हेर्न सक्नुहुनेछ यहाँ तपाईले आफ्नो रेसिडेन्टल एड्रेस चाहिँ राख्नुहोला, जहाँ तपाई बसिराख्नु भएको छ धेरै दिनदेखि त्यो एड्रेसलाई यहाँ फिलअप गरिदिनु होला। फर्स्टमा तपाईले आफ्नो जुन बस्ने ठाउँ छ त्यो राख्नुहोला। सपोज मैले आफ्नो राखेँ। त्यसपछि तपाईले डिस्ट्रिक्ट राख्नुहोला जुन जिल्लामा। यसै गरी तपाईले चाहिँ फिलअप गरिसकेपछि एउटा आउँछ जिप कोड, यो चाहिँ इम्पोर्टेन्ट हुन्छ। यसको लागि साथीहरू तपाई हेर्न सक्नुहुन्छ प्रोभिन्स जुन छ त्यही चाहिँ गएर अब गुगलमा तपाईले त्यसको चाहिँ सर्च गर्नुहोला। सो साथीहरू, मैले चाहिँ फिलिपिन मनिला जिप कोड लेखेर सर्च गरिदिन्छु। सो यति लेखेर यहाँबाट मैले सर्च गरिसकेको छु। अब हेर्न सक्नुहुनेछ यहाँबाट आइसकेको छ र साथीहरू यसलाई चाहिँ कपी गर्नुहोला। सो हेर्न सक्नुहुनेछ अब यहाँबाट मैले पोस्टल कोडलाई चाहिँ फिलअप गरेर नेक्स्टमा क्लिक गरेँ। सो यति गरिसकेपछि अब के गर्नुहोला कि एकचोटि हेर्नुहोला। सो साथीहरू सबै यहाँबाट ठिक छ भने अब के गर्नुहोला कि नेक्स्टको अप्सनमा क्लिक गरिदिनु होला। सो हेर्न सक्नुहुनेछ अब यस प्रकारको इन्टरफेस खुलेर आउँछ। अब यहाँबाट के गर्नुहोला कि सो यहाँबाट तपाईले अब यसमा क्लिक गर्नुहोला। सो यहाँबाट यस बक्समा तपाईले क्लिक गरिदिनु होला र यहाँबाट मैले क्लिक गरेँ र हेर्न सक्नुहुनेछ क्लिक गरिसकेपछि तपाईको बिजनेस नेम चाहिँ देखाइदिन्छ। सो यति गरिसकेपछि अब हेर्न सक्नुहुनेछ what is the primary currency of your business. So यसमा चाहिँ एरोमा क्लिक गर्नुहोला र यसमध्ये तपाई कुनै सिलेक्ट गर्नुहोला। जस्ट लाइक मैले डलर सिलेक्ट गरेँ। Do you have a business website? So छ भने यस, छैन भने नो गरिदिनु होला। मसँग छैन त्यसैले नो गरेर गरिसकेपछि अब हेर्न सक्नुहुनेछ यस्तो इन्टरफेस यहाँ हेर्न सक्नुहुनेछ। अब यहाँबाट तपाईले के गर्नुहोला कि युज your रिसेन्टल एड्रेसमा क्लिक गरिदिनु होला यस बक्समा। यसमा तपाईले यहाँ तपाईको चाहिँ यो बक्स आफै फिलअप भइहाल्छ र यति तपाई सो यहाँबाट मैले नेक्स्ट अप्सनमा क्लिक गरेँ। यस्तो इन्टरफेस आउँछ, हेर्न सक्नुहुनेछ। कङ्ग्रेट your all set. अब यहाँबाट के गर्नुहोला कि गो टु होम पेजमा क्लिक गरिदिनु होला। सो तपाईले यहाँ क्लिक गरिसकेपछि हेर्न सक्नुहुनेछ साथीहरू तपाईको यस्तो इन्टरफेस खुलेर आइसकेको छ। सो तपाईको पेपाल एकाउन्ट चाहिँ बनिसकेको छ, हेर्न सक्नुहुनेछ। प्रोफाइल भेरिफाइड, इमेल कन्फर्म। र अब यहाँबाट तपाईले लिङ्कमा क्लिक गरेर तपाईले ब्याङ्क एकाउन्टलाई चाहिँ जोड्न सक्नुहुनेछ। सो यहाँ मैले क्लिक गरेँ। सो यहाँबाट तपाईले ब्याङ्क एकाउन्ट जोड्नको लागि तपाईले नेम र ब्याङ्क कोड र चाहिँ एकाउन्ट नम्बर यति दिएर तपाईले यहाँबाट लिङ्क your bank गर्नुहुन्छ भने तपाईको चाहिँ एड भइहाल्छ। सो तपाईले यसरी जोड्न सक्नुहुनेछ। अब हेर्न सक्नुहुनेछ कि यहाँबाट मैले ब्याक आउँछु। सो ब्याक आइसकेपछि यस्तो इन्टरफेस हेर्न सक्नुहुनेछ। अब यहाँबाट तपाई तल हेर्न सक्नुहुनेछ, यहाँ चाहिँ ब्यालेन्स हेर्न सक्नुहुनेछ। अहिले चाहिँ एक रुपियाँ पनि ब्यालेन्स छैन र तपाईको चाहिँ पेपाल एकाउन्टमा चाहिँ ब्यालेन्स चाहिँ ल्याउनु छ भने तपाईले यो पेपाल एकाउन्ट दिनुहोला। अब तपाईको चाहिँ पेपाल एकाउन्टमा पैसा आउँछ भने यहाँ देखाउँछ। यसै गरी तपाईले एउटा पेपाल एकाउन्ट बनाउन सक्नुहुन्छ। सो साथीहरू, यो भिडियो तपाईलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने आफ्नो साथीहरूमा पनि सेयर गरिदिनु होला र यस्तै यस्तै भिडियो हेर्नको लागि यस च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। फेरि मिल्नेछु एउटा अर्को भिडियोमा। बाई।